हेलो साथीहरू, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानल टेक ललितमा। आज म वन रक्षकको मोडल सेट 10 लिएर उपस्थित भइसकेको छु। कृपया अन्त्यसम्म हेरिदिनु होला। हामी एउटा जुन अभियान ल्याएछौँ 50 सेटसम्म ल्याउने, त्यस अन्तर्गत सेट 10 आज प्रवेश गरिसकेछौँ र बाँकी 40वटा सेट छिटै नै ल्याउने कोसिस गर्नेछौँ। र योभन्दाको पहिलाको सेटहरू यदि हेर्नु भएको छैन भने आई बटनमा लिङ्क रहेछ, त्यहाँ गएर हेर्न सक्नुहुनेछ वा डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, त्यहाँ पनि क्लिक गरेर सबै भिडियो हेर्न सक्नुहुनेछ। ढिला नगरी आजको भिडियो सुरु गरौँ। र सुरु गर्नुभन्दा पहिला अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनमा क्लिक गरेर अलमा ट्याप गरिदिनु होला। र एउटा कुरा भन्न चाहन्छु, यदि सबै सेटको पिडिएफ फाइल डाउनलोड गर्न चाहनुहुन्छ भने यो सबै भिडियोका आफ्नै भिडियोको डिस्क्रिप्सनमा पिडिएफ फाइलको लिङ्क रहेको छ वा हाम्रो वाट्सएप ग्रुप रहेको छ, तल लिङ्क रहेको छ वाट्सएप ग्रुपको, त्यहाँ जोइन भएर त्यहाँ सबै पिडिएफहरू फाइलहरू पाइन्छ, त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुनेछ। ल अब सुरु गरौँ। हाम्रो फर्स्ट क्वेसन रहेछ, खैरको रुखबाट निकालिने कत्था के का लागि प्रयोग गरिन्छ? खैरको रुखबाट निकालिने कत्था के का लागि प्रयोग गरिन्छ? यसको सही आन्सर रहेको छ पानमा लगाउनका लागि। कत्था विशेष गरी के पानमा लगाउनका लागि के प्रयोग गरिन्छ, अप्सन बी। त्यसै गरी परस्थानीय संरक्षण भन्नाले के जनाउँदछ? यसको सही आन्सर रहेको छ अप्सन ए नम्बर। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन रहेछ 3 नम्बरको, तल दिएको मध्ये बाह्रसिङ्गाका लागि प्रसिद्ध नेपालको संरक्षित क्षेत्र कुन हो? यसको सही आन्सर रहेको छ शुक्लाफाँट राष्ट्रिय निकुञ्ज, जुन 3 नम्बरको रहेको छ शुक्लाफाँट राष्ट्रिय निकुञ्ज, सी नम्बर, अप्सन सी। नेपाल भूकम्पीय जोखिमका दृष्टिले कतिको स्थानमा पर्दछ? नेपाल चाहिँ विश्वको जुन भूकम्पीय जोखिमको दृष्टिले नेपाल कति स्थानमा पर्दछ? यसको सही आन्सर रहेको छ 11औं स्थानमा पर्दछ। त्यसै गरी हाम्रो 5 नम्बरको क्वेसन रहेको छ, नेपालका तलका मध्ये वन क्षेत्रको मुख्य समस्या के हो? वन क्षेत्रको मुख्य समस्या चाहिँ के हो? वन आक्रमण, बी नम्बर रहेछ वन्यजन्तुको चोरी शिकार, त्यसै गरी मानव वन्यजन्तु द्वन्द्व, त्यसै गरी डीमा माथिको सबै। यसको सही आन्सर हुन्छ डी नम्बर, अप्सन डी, माथिको सबै। त्यसै गरी हाम्रो 6 नम्बर क्वेसन रहेछ, नेपालमा हालसम्म कतिवटा संरक्षित वन रहेका छन्? नेपालमा हालसम्म कतिवटा संरक्षित वन रहेका छन्? यसको सही आन्सर हुन्छ 10वटा। 7 नम्बर क्वेसन, नेपालमा कतिवटा वन्यजन्तु आरक्ष रहेका छन्? वन्यजन्तु आरक्ष नेपालमा कतिवटा रहेका छन्? एउटा रहेको छ, अप्सन ए सही आन्सर हुन्छ। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन रहेछ, नेपालमा उपलब्ध कुल 118 पारिस्थितिक प्रणाली मध्ये संरक्षित क्षेत्रभित्र कति किसिमका पारिस्थितिक प्रणाली पाइन्छ? यसको सही आन्सर रहेको छ अप्सन ए 80 किसिमका। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन रहेछ 9 नम्बरमा, ग्रामी अवार्ड सङ्गीतसँग सम्बन्धित छ भने ग्लोबल 500 केसँग सम्बन्धित छ? जुन ग्रामी अवार्ड सङ्गीत क्षेत्र सम्बन्धी सम्बन्धित छ भने ग्लोबल 500 छ नि, त्यो चाहिँ केसँग सम्बन्धित छ? यसको सही आन्सर हुन्छ वातावरणसँग। सङ्कटपन्न वन्यजन्तु तथा वनस्पतिका प्रजातिको अन्तर्राष्ट्रिय व्यापार सम्बन्धी महासन्धि 1973 को पक्ष राष्ट्र कहिले भएको हो? यसको सही आन्सर रहेको छ सन् 1975 जुलाई 18, अप्सन बी रहेको छ। त्यसै गरी हाम्रो 11 नम्बरको क्वेसन रहेको छ, अनुमति लिई अनुमति लिई तोकिएको क्षेत्रमा कुन कुन उद्देश्यले दुर्लभ वा लोपोन्मुख वन्यजन्तु वा वनस्पति वा सोको नमुना राख्न, प्रयोग गर्न, नियन्त्रित प्रजनन गर्न र ओसार पसार, निकासी वा पैठानी गर्न सकिन्छ? यसको सही आन्सर रहेको छ माथिको सबै, अप्सन डी। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन रहेछ, 12 नम्बरको क्वेसन रहेछ, आर्थिक सर्वेक्षण 2077-78 मा निजी र राष्ट्रिय वनबाट कति गोलिया काठ उत्पादन भएको थियो? यसको सही आन्सर रहेको छ 1 करोड 43 लाख क्युबिक फिट, ए नम्बरको। त्यसै गरी हाम्रो 13 नम्बरको क्वेसन रहेको छ, तल दिएका मध्ये कुन कानुन वन तथा वातावरण संरक्षण सम्बन्धित छ? यसको सही आन्सर रहेको छ माथिको सबै, अप्सन डी। वन नियमावली 5औं संशोधन 2072 अनुसार निजी वन धनीले कटान गर्न अनुमति लिनुपर्ने र काठद्वारा ओसार पसार गर्न छोट पुँजी लिनुपर्ने रुखहरू तलका मध्ये कुन कुन हुन्? यसको सही आन्सर रहेको छ माथिको सबै, अप्सन डी। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन रहेछ, कस्तो अवस्थामा वन्यजन्तु प्रदान गर्न सक्ने अवस्था राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु ऐन 2029 ले गरेको छ? यसको सही आन्सर रहेको छ हाम्रो अप्सन डी, माथिको सबै। त्यसै गरी 16 नम्बरको क्वेसन रहेको छ, वन्यजन्तुबाट हुने क्षतिको राहत सहयोग निर्देशिका 2069 2074 अनुसार सख्त घाइतेका लागि घाइतेको प्रकृति हेरी प्रसिद्ध कागजात र विशेषज्ञ चिकित्सकको सिफारिसका आधारमा बढीमा कति खर्च औषधि उपचार बापत दिने व्यवस्था छ? यसको सही आन्सर रहेको छ 2 लाखसम्म, अप्सन डी। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन रहेको छ, सन् 2017मा मनाइएको विश्व बाघ दिवसको नारा के थियो? जुन सन् 2017मा मनाएको थियो बाघ दिवस, त्यसको मूल नारा के थियो? यसको सही आन्सर रहेको छ स्वस्थ पर्यावरणका लागि बाघको संरक्षण, अप्सन सी। त्यसै गरी 18 नम्बर क्वेसन रहेछ, अप्पी नम्पा संरक्षण क्षेत्र कहिले घोषणा भएको थियो? यसको सही आन्सर रहेको छ विक्रम सम्वत 2067 3 महिना 28 गते। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन रहेछ, जेठो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज हो भने हालसम्मको कान्छो राष्ट्रिय निकुञ्ज कुन हो? सबैभन्दा जेठो राष्ट्रिय निकुञ्ज अर्थात् सबैभन्दा पहिला स्थापना भएको र कान्छो भने सबैभन्दा लास्टमा स्थापना भएको राष्ट्रिय निकुञ्ज चाहिँ कुन हो? पर्सा राष्ट्रिय निकुञ्ज। चितवन राष्ट्रिय निकुञ्जको क्षेत्रफल, कुल क्षेत्रफल चाहिँ कति रहेको छ? यो चाहिँ 952.33 वर्ग किलोमिटर। हामीले 20वटा क्वेसन हेरिसक्यो, 60वटा क्वेसनमा 20वटा क्वेसन हेरिसक्यो र अहिले 40वटा क्वेसन बाँकी नै छ। र हामीले 9वटा सेट चाहिँ मोडल सेट अघि नै अपलोड गरिसकेछौँ र त्योसँग धेरै क्वेसनहरू मिलिरहेछ। त्यसैले त्यो भिडियोहरू हेर्नु भएको छैन भने कृपया डिस्क्रिप्सनमा गएर प्लेलिस्टको लिङ्क रहेको छ, त्यहाँ क्लिक गरेर वन रक्षकको एउटा छुट्टै प्लेलिस्ट रहेको छ, त्यसबाट सबै भिडियो हेर्न सक्नुहुनेछ। र यो सबैको पिडिएफ फाइल हाम्रो चाहिँ वाट्सएप ग्रुपमा जोइन हुनुहोला र सबै पिडिएफ फाइल त्यहाँ उपलब्ध हुन्छ। धेरैजनाले जोइन भइसकेको छ र डाउनलोड पनि गरिसकेको छ। यदि तपाईँ जोइन हुनु भएको छैन भने छिट्टै जोइन हुनुहोला। ल, त्यसै गरी हाम्रो 21 नम्बरको क्वेसन सुरु गरौँ र अहिलेसम्म च्यानल सब्सक्राइब गर्नु भएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनमा क्लिक गरेर अलमा ट्याप गरिदिनु होला अर्को भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिला पाउनका लागि। ल, अब 21 नम्बरमा हेरौँ, स्थानीय बासिन्दालाई संरक्षणका अर्थपूर्ण सहभागी गराउन 2049 सालदेखि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 209को चौथो संशोधन मार्फत लागू गरिएको कार्यक्रम कुन हो? यसको सही आन्सर रहेको छ मध्यवर्ती क्षेत्र व्यवस्थापन, बी नम्बरको। वन ऐन सम्बन्ध 2073मा संशोधन गरी थप गरिएका वनका प्रकार के के थिए? यसको सही आन्सर रहेको हाम्रो अप्सन डी नम्बरको क र ख दुवै ठिक। अर्थात् 23 नम्बरको क्वेसन रहेको छ। नेक्स्ट, तलका मध्ये वन क्षेत्रको मुख्य चुनौती कुन हो? यसको सही आन्सर रहेको छ माथिको सबै, अप्सन डी। ल, अब जोरा यहाँ मिलाउनु रहेको छ। यो जनावर दिएको छ र तिनीहरूको आवाजसँग जोडा मिलाउनु हुन्छ। स्याल, गधा, घोडा, सुँगुर रहेको छ र सबैको साउन्ड दिइरहेछ, कुन जनावरले कस्तो साउन्ड निकाल्छ। यसको सही आन्सर चाहिँ हाम्रो हुन्छ यो ए नम्बरको। ए नम्बरको चाहिँ हाम्रो सही आन्सर रहेको छ, हेर्नुहोला। त्यसै गरी तलका भनाइ मध्ये कुन ठिक होइन छुट्याउनुहोस्। तलका भनाइ मध्ये कुन ठिक होइन? ए नम्बरमा चाहिँ खाना खाएपछि रुने जनावर गोही, यो त ठिकै छ। कहिले आँखा नझिम्किने जीव माछा, यो पनि ठिकै छ। टाउको नहुने जीव गौँटो, यो पनि ठिकै छ। जिउरोबाट पसिना निकाल्ने प्राणी माउसली, यो चाहिँ गलत रहेको छ। त्यसैले यसको सही आन्सर हुन्छ डी नम्बरको। जिब्रोबाट पसिना निकाल्ने प्राणी चाहिँ कुकुर हो, तर यहाँ माउसली दिएको छ, त्यसैले यो 25को अप्सन डी हुन्छ। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन है, नेपालमा मुख्य जलाधार क्षेत्र संरक्षणका चुनौती के के हुन्? यसको सही आन्सर रहेको छ अप्सन डी, माथिको सबै। ल, अब हेर्नु होला, यो रहेको छ प्रजनन केन्द्र, यो पनि धेरै इम्पोर्टेन्ट क्वेसन रहेछ। सारसको, गिद्धको, हात्तीको, गोहीको, यहाँ हामीलाई जोडा मिलाउन भनिरहेछ। यसको सही आन्सर हाम्रो ए नम्बरको हुन्छ। जसै सारसको हुन्छ कपिलवस्तु, गिद्धको हुन्छ कसरा चितवन, हात्तीको रहेको छ यो 2 नम्बरको मेघौली चितवन। त्यसैले गोहीको रहेको छ के चितवन र बर्दिया राष्ट्रिय निकुञ्ज। ए नम्बरको सही आन्सर हुन्छ हाम्रो यसको 27 नम्बरको। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ 28मा, वन ऐन 2076 अनुसार प्रदेशभित्र राष्ट्रिय वन र अन्तर प्रादेशिक वनको सीमा निर्धारण कसले गर्ने व्यवस्था छ? यसको सही आन्सर रहेको छ नेपाल सरकार। त्यसै गरी ढिला नगरी छिटो छिटो गरौँ, किनकि धेरै भिडियो लामो भइहाल्छ। सङ्कटपन वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण ऐन 2073 नेपालको संविधानको कुन धारा बमोजिम बनाइएको छ? यसको सही आन्सर हुन्छ अप्सन ए, धारा 276। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन रहेको छ, वन ऐन 2076 अनुसार पूर्ण वा आंशिक रूपमा रुख वा बुटियाले ढाकिएको क्षेत्रलाई के भन्छ? यसको सही आन्सर हुन्छ वन, ए नम्बर। तलको भनाइमध्ये कुन ठिक होइन? तलको भनाइमध्ये कुन चाहिँ ठिक होइन? यसको सही आन्सर रहेको छ, यसको सही आन्सर हुन्छ सी नम्बरको, खुट्टामा जिब्रो हुने जीव सर्प रहेछ नि, यो रङ रहेको छ। यसको सही आन्सर सी हुन्छ, अप्सन सी, किनकि खुट्टामा जिब्रो हुने जीव चाहिँ पुतली रहेको छ, तर यहाँ सर्प दिएको छ, त्यसैले अप्सन सी रहेको छ गलत। र त्यसैले व्यवस्थापन निकाय भन्नाले कस्तो निकायलाई चिनिन्छ, बुझिन्छ? व्यवस्थापन निकाय भन्नाले कस्तो निकायलाई बुझिन्छ? यसको सही आन्सर माथिको सबै। नेपाल पर्यटन बोर्डको स्थापना कहिले भएको हो? नेपाल पर्यटन बोर्डको स्थापना कहिले भएको हो? यसको सही आन्सर हुन्छ विक्रम सम्वत 2055 पुस 16 गते। राष्ट्रिय प्राथमिकता प्राप्त योजनाको लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्ने सम्बन्धी कार्यविधि कहिले जारी भएको थियो? यसको सही आन्सर रहेको छ 2074, अप्सन डी। त्यसै गरी 35 नम्बरको क्वेसन हाम्रो रहेको छ, राष्ट्रिय निकुञ्ज र आरक्षका सीमाभित्र नदी खोला थुन्दा वा फर्काउँदा उक्त नदी खोलामा मन्थली डिस्चार्जको कम्तीमा कति प्रतिशत प्राकृतिक प्रवाह हुने गरी निर्धारण खुला यो छाड्नु पर्नेछ? यसको सही आन्सर रहेको छ 50%। फेरि एउटा जोरा रहेको छ, जोरा पनि धेरै इम्पोर्टेन्ट रहेको छ र यो 36 नम्बरको क्वेसनको जोरा प्रजनन केन्द्रवाला रहेको छ। रिपिटेड क्वेसन भयो, हामीले यो माथि हेऱ्यौँ तर यहाँ अलि फरक रहेको छ, हेर्नु होला। यसको सही आन्सर चाहिँ हामी ए नम्बरको हुन्छ, सेम क्वेसन रहेको छ सायद। त्यसै गरी दर्ता नभएको निजी वन धनीले ओसार पसार गर्न छोट पुँजी लिनुपर्ने वन पैदावार कुन कुन हुन्? यसको सही आन्सर रहेको छ अप्सन डी, माथिको सबै। जैविक मार्ग भन्नाले के बुझिन्छ? जैविक मार्ग भन्नाले के बुझिन्छ? यसको सही आन्सर रहेको छ अप्सन डी, माथिको कुनै पनि होइन। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन रहेको छ 39 नम्बरमा, वन्यजन्तुबाट हुने क्षतिको राहत निर्देशिका 2069 दोस्रो संशोधन रहेको छ 2074 अनुसार सामान्य पतिको लागि घाइतेको प्रकृति हेरी प्रेषित कागजात र यो सिफारिसका आधारमा बढीमा कतिसम्म औषधि उपचार खर्च दिने सक्ने व्यवस्था रहेको छ? यसको सही आन्सर हुन्छ अप्सन ए, 20,000। माथि पनि यस्तै क्वेसन थियो तर त्यहाँ के थियो, यो यहाँ चाहिँ सामान्य पतिको घाइते रहेको छ, त्यहाँ चाहिँ सख्त घाइते थियो, अर्थात् बढी घाइते भयो 20 लाख, यो हामी 2 लाखसम्म हेऱ्यौँ। योभन्दा पहिला नेक्स्ट योभन्दा पहिलाको नम्बरमा हेऱ्यौँ र यसमा चाहिएको छ सामान्य घाइते रहेको छ यो 20,000 रुपियाँ। र यो निर्देशिका हेर्नुहोस्, म यो स्क्रिनमा नै राखिदिएको छु। यो सामान्य घाइतेलाई 20,000 रहेको छ र यो सख्त घाइतेलाई चाहिँ बढीमा 2 लाखसम्म रहेको छ र यदि मृत्यु भयो भने 10 लाखसम्म दिने व्यवस्था रहेको छ। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन रहेछ, वन्यजन्तुबाट हुने क्षतिको राहत सहयोग निर्देशिका 2001 अनुसार मृतकको आश्रित परिवार र हकवालाको लागि कम्ती कतिसम्म राहत स्वरूप दिने सक्ने व्यवस्था रहेको छ? यसको सही आन्सर हुन्छ अप्सन सी, हामीले अहिले नै हेर्नुभयो मृत्यु भएमा 10 लाखसम्म दिन्छ। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन रहेछ, वन्यजन्तु चितवन राष्ट्रिय निकुञ्ज कार्यालय कसुरमा वन्यजन्तुका आक्टो पहाड कुन मितिमा जलाएर नष्ट गरियो? यसको सही आन्सर रहेको छ ए नम्बरको 2074 ज्येष्ठ 8 गते। त्यसै गरी नेपाल सरकारले सन् 2022 सम्म बाघको सङ्ख्या कति पुर्याउने लक्ष्य लिएको छ? यसको सही आन्सर हुन्छ 250। पर्सा वन्यजन्तु आरक्षणलाई नेपाल सरकारले कहिले राष्ट्रिय निकुञ्जको रूपमा घोषणा गरियो? यसको सही आन्सर हुन्छ चाहिँ हाम्रो अप्सन डी हुन्छ, यो विक्रम सम्वत 2074 2 महिना 19 गते, यो सबैभन्दा कान्छो पछि घोषणा भएको राष्ट्रिय निकुञ्ज हो। त्यसै गरी जोडा मिलाउन भनिरहेछ, यो यसको सही आन्सर रहेको छ 44को सही आन्सर ए नम्बरको हुन्छ, अप्सन ए। वन्यजन्तु ऐन 2076 अनुसार वन संरक्षणको दृष्टिकोणबाट आवश्यक देखिएमा कसले सार्वजनिक सूचना प्रकाशन गरी राष्ट्रिय वनको पुरै वा केही भागमा निश्चित समयको लागि प्रवेश निषेध गर्न सक्ने व्यवस्था रहेको छ? यसको सही आन्सर रहेको छ सी नम्बरको डिभिजनल वन अधिकृत। र यो वन ऐन 2076 चाहियो भने, यसको पुरै धारा चाहियो भने हामीलाई कमेन्ट गर्नुहोला, म पिडिएफ प्रोभाइड गराइदिनेछु। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन रहेको छ यो 46 नम्बरको, यो 46को सही हाम्रो राइट एन्सर हुन्छ यो डी नम्बरको। त्यसै गरी 47 रहेको छ, हेर्नु होला के के क्वेसन रहेको छ, धेरै लामो रहेको छ। त्यसै गरी 47मा रहेको छ बी नम्बरको सही आन्सर। त्यसै गरी 48मा रहेको छ हाम्रो नेक्स्ट क्वेसन रहेको छ यो हाल नेपालमा संरक्षण क्षेत्रको भूभागको कति प्रतिशत क्षेत्रफल ओगटेको छ? यसको सही आन्सर चाहिँ हाम्रो हुन्छ यो बी नम्बरको। त्यसै गरी हाम्रो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको स्थापना कहिले भएको छ? यसको सही आन्सर रहेको छ विक्रम सम्वत 2037 साल। नेपालको प्रथम बान्दरविद को हुन्? यसको सही आन्सर रहेको छ डाक्टर भोलानाथ सिंह बस्नेत। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन रहेछ नेपालको संरक्षित क्षेत्रको कुल कति प्रतिशत क्षेत्रफल ओगटेको छ?
यसको सही आन्सर रहेको छ यो अप्सन सी। त्यसै गरी सबैभन्दा मुख्य जलाधार क्षेत्र संरक्षणका चुनौती के के हुन्? यसको सही आन्सर रहेको छ हाम्रो अप्सन सी। त्यसै गरी यो 53 नम्बर क्वेसन, सङ्कटपन वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापारलाई नियमन तथा नियन्त्रण गर्न बनेको ऐन अनुसार अनुमति नलिई कुन कुन काम गर्न हुँदैन? यसको सही आन्सर रहेको छ अप्सन डी, यो माथिको सबै। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन रहेछ 54को। यो 54को व्यवस्थापन निकायको काम, कर्तव्य तथा अधिकार अन्तर्गत तलको कुन पर्दैन? यसको सही आन्सर रहेको छ डी नम्बरको। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन रहेको छ, वातावरण संरक्षण गर्ने दृष्टिकोणले प्रत्येक एक रुख काटिएको वा हटाइएको बदलामा कति रुख रोप्न वा हुर्काउन व्यवस्था प्रतिबद्धकले गर्नुपर्दछ? यसको रहेको छ सही आन्सर हाम्रो डी नम्बरको, अप्सन डी। त्यसै गरी राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029को पाँचौँ संशोधन कहिले भएको थियो? यसको सही आन्सर रहेको छ अप्सन ए। त्यसै गरी राष्ट्रिय निकुञ्ज तथा आरक्षभित्र निषेध कार्य अन्तर्गत के के पर्दछ? यसको सही आन्सर रहेको छ अप्सन डी, माथिको सबै। त्यसै गरी 58को क्वेसनको सही आन्सर रहेको छ डी नम्बरको, हेर्नुहोला। त्यसै गरी विश्व बाघ दिवस कहिले मनाइन्छ? यसको सही आन्सर रहेको छ अप्सन ए, जुलाई 29। त्यसै गरी लास्ट क्वेसन रहेको छ, त्यसको सही आन्सर रहेको छ अप्सन ए, दफा 10 अनुसूची। हस् त आजको लागि यतिकै। योभन्दा पहिला सेटहरू हेर्नुभएको छैन भने तलको डिस्क्रिप्सनमा लिङ्क रहेको छ, क्लिक गरेर हेरिसक्नुहोला। र यसको पिडिएफ फाइल चाहिँ हाम्रो वाट्सएप ग्रुपमा जोइन भएर सबै पिडिएफ फाइलहरू त्यहाँ भेटिन्छ र वा यहाँ लिङ्क पनि दिएछ, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। र अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनमा क्लिक गरेर अलमा ट्याप गरिदिनु होला। र नेक्स्ट भिडियोहरू छिट्टै आउनेछ।
Tell me pretty lies, look me in the face. Tell me that you love me, even if it's fake.